मस्तिष्क सधैँ चाहिँ विद्युतीय रूपमा क्रियाशील हुन्छ, इलेक्ट्रिकली एक्टिभ हुन्छ। यसले हामीलाई सोच्न, हामीलाई चाहिँ अनुभूति गर्न यो इलेक्ट्रिक उत्पत्तिद्वारा, विद्युतीय क्रियाशीलताद्वारा यसले चाहिँ काम गरेको हुन्छ। थुप्रै रोगमा यसको विद्युतीय क्रियाशीलता भनेको विद्युतीय एक्टिभिटी चाहिँ बढ्ने घट्ने हुन्छ र त्यही अनुरूप चाहिँ कुन रोग लागेको हो त्यो कुरा पत्ता लगाउन यसले मद्दत गर्छ। सबभन्दा सजिलो उदाहरण हामी छारे रोगको लिन सक्छौँ, एपिलेप्सी। त्यहाँ चाहिँ मस्तिष्कमा अचानक अत्यधिक विद्युतीय तरङ्ग उत्पन्न भएको हुन्छ। त्यो चाहिँ मस्तिष्कको कुनै एक भागमा उत्पन्न हुन सक्छ या पुरै मस्तिष्कभित्र उत्पन्न भएको हुन सक्छ। यसलाई सजिलै पत्ता लगाउन र मस्तिष्कको कुन भागबाट चाहिँ विद्युतीय तरङ्ग उत्पन्न भएको हो त्यो पत्ता लगाउन यसले एकदमै ठुलो भूमिका खेल्छ। त्यसैले यो एकदमै इन्फर्मेसन, सूचना दिने एउटा मस्तिष्क सम्बन्धी विद्युतीय तरङ्ग सम्बन्धी सूचना दिने एउटा प्राविधिक परीक्षण हो र यो गरिसकेपछि चाहिँ धेरै नै मस्तिष्कको बारेमा जानकारी प्राप्त गर्न सकिन्छ।